यो
यो
2 महिना अघिको कुरा हो यो। म काठमाडौँ गएँ, त्यो बेला मेरो साथी गएर किनेछ। मैले जाऊ है किन्नुपर्छ, यो हाम्रो 2 तारिकदेखि 14 तारिक भित्रमा हामीले सेन्सी गर्नुपर्छ भनेर भनिराखेर म काठमाडौँ गएँ। अनि साथी गएर किनेर ल्याएछ, एउटा केही पनि दिएन छ क्या मिर्चियामा।
नै अब ध्यान राख्नु होला, त्यो नम्बर 1 त कुन तारिकमा बिलिङ भएको छ? अब 14 तारिकमा भन्नुभयो, तर उनीहरूले चाहिँ 15 तारिकमा गएर गर्नुभयो कि अनि फेरि
12 तारिक, 12 तारिक सर, 12 तारिक जानुभएको रहेछ।
नै एकपटक बिल फेरि पनि चेक गर्नु। बिलमा त्यहाँनिर स्टार प्रोडक्ट्समा, किनकि त्यहाँ अटोमेटिक यहाँ कोही व्यक्तिले दया गरेर दिने होइन, ध्यान राख्नु है। म सम्पूर्ण नयाँ पुराना म फेरि पनि निवेदन गर्न चाहन्छु, हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँलाई कुनै एक व्यक्ति, कम्पनी अथवा कसैले दया गरेर दिने होइन।
हजुर हजुर हजुर।
एक सिस्टम बनेको हुन्छ, सिस्टमको अनुसार आएकै हुन्छ। तपाईँले 5000को सामान पर्चेस गर्नु भएको छ, 18 तारिकभन्दा पहिला तपाईँले गर्नु भएको छ, 18 तारिकभन्दा तपाईँको बिलिङ छ पहिला भने अटोमेटिक तपाईँलाई केही न केही त त्यहाँ गिफ्टको रूपमा आएकै हुन्छ। अब यो हुनसक्छ, तपाईँले यदि साबुन माग्नु भयो भने उसले साबुन दिएको हुन्छ, तपाईँले साबुन भन्नु भएन भने उसले जो उपलब्ध छ त्यहाँ धेरै उसले त्यो अटोमेटिक हालिदिएको हुन्छ। त्यो कारणले साबुनको सट्टा अरू केही आएको होला कि होइन, केही न केही त आएकै हुन्छ, त्यो नआएको भन्ने नै हुँदैन।
होइन सर, होइन, त्यो सामान नचलाइकन राखेको रहेछ होइन त्यो सप्लिमेन्ट। म आएँ काठमाडौँबाट, मलाई जस्तोको तस्तै देखायो, हेर्नु तपाईँले पाउँछ भन्नुभयो होइन, खोइ मलाई दिएको भनेर जस्तोको तस्तो पोकै देखायो के मलाई।
ओके ओके, यो बिल फोटो खिचेर जगदीश सरलाई पठाउनु भयो हजुरले?
छैन, त्यो त छैन, मैले कुरै गरेको छुइनँ।
अब त्यो बिलको फोटो अझै पनि होला, हुन त 2 महिना पहिला भइसकेछ, ध्यान राख्नु होला। यस्तो कुनै पनि विषय अड्किन लाग्यो भने तपाईँले तुरुन्तै त्यसमा आफैले लिनुभन्दा पनि तुरुन्तै आफ्नो इमिडिएट अपलाइनलाई त्यसको बारेमा जानकारी दिइहाल्नु होला, किनकि बिलमा हेरेर पनि उहाँले भन्न सक्नुहुन्छ कि त्यो बिलमा यो प्रोडक्ट चाहिँ तपाईँको गिफ्ट आएको छ, मतलब त्यो उनीहरूले नदिने भन्ने नै हुँदैन, किनकि त्यहाँनिर यदि 18 तारिकभन्दा पहिला यदि गरिएको छ भने गिफ्ट केही न केही गिफ्टको रूपमा त्यहाँ दिएकै हुन्छ। जुन चाहिँ गिफ्टवाला प्रोडक्ट छ त्यो नामको माथि सानो स्टार दिएको हुन्छ, ध्यान राख्नु होला, त्यो आएकै हुन्छ।
छ सर, छ, बिल देखाएको छ मलाई।
या त 18 तारिकभन्दा पहिला बिलिङ भएन होइन, या त तपाईँले त्यो प्रोडक्ट्स हेर्नु भएन ध्यानपूर्वक, किनकि त्यो लिस्टमै आएको हुन्छ। जसो अब यो समस्यामा यदि बिलहरू छ भने अझै पनि जगदीश सरलाई त्यो फोटो खिचेर पठाइदिनु होला, त्यसमा गिफ्ट चाहिँ के के थियो अनि किनेको प्रोडक्ट के थियो उहाँले स्पष्ट भनिदिनुहुन्छ, त्यसपछि बल्ल क्लियर हुन्छ।
छैन सर, सप्लिमेन्ट मात्रै छ।
अब त्यो एकपटक जगदीश सरलाई फरवर्ड गरिदिनु होला। यो डेट सरले डेट चेक गर्नुहुन्छ, सरले डेट चेक गर्नुहुन्छ, प्रोडक्ट चेक गर्नुहुन्छ, अनि त्यसपछि त्यसमा कहिलेकाहीँ सप्लिमेन्ट पनि हुन्छ है, ध्यान राख्नु, कहिलेकाहीँ गिफ्टको रूपमा सप्लिमेन्ट पनि हुन्छ।
हुन्छ, म बिल।
तपाईँले आफैले भन्नुभयो कि मलाई 5वटा साबुन दिनु, त 5वटा साबुन दिएको हुन्छ। जस्तो अहिले मेरो हिसाबले आँवला अथवा केही सप्लिमेन्टमा छ रिपर्चेजमा, त सप्लिमेन्ट पनि हुनसक्छ। यदि तपाईँ आफैले यदि माग्नु भएन भने उसले आफैले गिफ्टको रूपमा पनि सप्लिमेन्ट पनि केही न केही हालिदिएको हुनसक्छ। तसो यो अहिले अन्दाजा गरेर भन्नुभन्दा यो बिलको फोटो खिचेर जगदीश सरलाई पठाइदिनु होला, त्यसपछि फेरि जे छ त्यसको बारेमा कारवाही गरौँला है। ओके
हुन्छ सर, हुन्छ हुन्छ, हस् सर, हस्, धन्यवाद।
okay, thank you very much. अब यसको बारेमा पनि है, प्राय प्राय नयाँ साथीहरूलाई पनि मैले यहाँ देखिरहेको छु, तपाईँहरूले पनि ध्यान दिनुपर्ने कुरा नम्बर 1, एक नम्बर, धेरैजना साथीहरू अझै पनि हुनुहुन्छ। नम्बर 1, जहिले पनि सामान किन्दाखेरिमा जब तपाईँले आफ्नो आइडी नम्बर बताउनुहुन्छ, त्यहाँ आइडी नम्बर बताइसकेपछि कहिलेकाहीँ ऊ पनि आफ्नै आजकल रोग छ सबैलाई, कोही फोनमा लागिराखेका हुन्छन्, कहिलेकाहीँ भर्खर बुढीले हप्काएको हुन्छ, त्यो रनन्न दिमागमा घुमिरहेको हुन्छ, अनि त्यसपछि यता नम्बर हानिरहेको हुन्छ, यता भर्खर बुढीले हप्काएको जुन दिमागमा बसिरहेको हुन्छ, कसैले कहिलेकाहीँ बुढाले हप्काइरहेको हुन्छ, त यस्तो टाइपको, अथवा कोही कोहीको केही न केही चक्कर चलिरहेको हुन्छ, हो त्यो चक्करमा हाम्रो यता चक्कर परिरहेको हुन्छ। हो त्यो कारणले ध्यान राख्नु, आइडी नम्बर तपाईँले भन्नुहुन्छ काउन्टरमा, भनिसकेपछि सर के नम्बर आयो, के नाम आयो है भनेर सोध्नु कम्पलसरी होइन, किनकि यदि सामनेवाला व्यक्तिले एउटा पनि केही नम्बर तलमाथि गलत हानिदियो भने तपाईँको सट्टा अरू कसैको नाममा बिलिङ हुनसक्छ। तसो एक नम्बरमा त जहिले पनि तपाईँले बिलिङ गराउनुहुन्छ कि नम्बर आफ्नो आइडी नम्बर भनिसकेपछि सर के नाम आयो भन्नुहोस् त भनेर अवश्य सोध्नुहोला है। अनि अर्को कुरो, जब तपाईँले काउन्टरबाट प्रोडक्ट्स लिनुहुन्छ, प्रोडक्ट्स लिँदाखेरिमा पनि हामीले के सोच्छौँ कहिलेकाहीँ हाल्दा केही होला भनेर, अनि उसले झोलामा हाल्दा खतखुत हामीले पनि हाल्यौँ अनि त्यसो फर्केर आयौँ। अब घरमा आएर हेर्दाखेरि त ओहो मैले त यो भनेको थिएँ यो छैन है, अनि बिलमा यो छ तर यो छैन, यस्तो टाइपको भइरहेको हुन्छ। अब यसमा पनि त्यही समस्या। अब कोहीले यी फोन यसरी कानमा यसरी दबाई दबाई प्रोडक्ट निकालिराखेको हुन्छ है, अब यता गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा चलिराखेको छ, यता तपाईँको प्रोडक्ट निकालिरहेछ, त यस्तो चक्करमा पनि हामी फसेका हुन्छौँ। हो त्यो कारणले काउन्टर छोड्नुभन्दा पहिला सकभर उनीहरूले जब मिलान गरिरहेको हुन्छ नि, मिलान गरेको बेलामा पनि कमसेकम तपाईँ यदि पढे लेखिया हुनुहुन्न भने पनि कमसेकम 1 2 कति क्वान्टिटीमा छ त्यो तपाईँले देख्न सक्नुहुन्छ, अथवा टिक जहाँ टिक लगाए त्यो प्रडक्ट राखेको नराखेको त्यो पनि तपाईँले अलिकति आफू पनि अलिकति सक्रिय रहनु र काउन्टर छोड्नुभन्दा पहिला नै सम्पूर्ण प्रोडक्ट्सहरू मेरो हातमा आयो अथवा आएन त यसको बारेमा पनि अलिकति सचेत रहनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। यो चिजलाई चाहिँ ध्यान राख्नु होला। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ नम्बर भनिसकेपछि नाम तपाईँको आयो कि आएन त्यो चिज अवश्य कन्फर्म गर्नुहोला। कैयौँ व्यक्तिहरूको बिलिङ गलत भएको हुन्छ, बिचरा अपलाइनले पनि मेहनत गरी गरी होइन, उसको पनि एउटा आफ्नो प्लान हुन्छ, यति पिबी भयो भने यो लेभल टार्गेट हिट गर्ने, यति पिबी भयो भने यो फास्टेड हुनसक्छ, यति पिबी भयो भने यसलाई 900 को भाउचर आउन सक्छ, यसले यति पिबी गर्यो भने बिचरालाई 1800 को भाउचर, मतलब सबैको उसले योजना बनाएर पठाएको हुन्छ। अब त्यहाँनिर त्यहाँ बिलिङ गलत भइदियो भने भोलि पर्सिपल्ट त पिबी देखिँदैन, फेरि के गर्ने, बडो झन्झट हुन्छ त्यसमा होइन। हो त्यो कारणले जहिले पनि बिलिङ गर्दाखेरिमा आफ्नो स्पष्ट नाम सोध्नु होला। त तपाईँकै अनि अर्को कुरो, काउन्टर छोड्नुभन्दा पहिला पनि नाम चेक गर्नु, त बिलमा तपाईँको नाम छ कि छैन तुरुन्तै थाहा भयो भने त तुरुन्तै एक्सन हुन्छ नि त, तुरुन्तै उनीहरूले फोटो खिच्छन्, तुरुन्तै उनीहरूले मेल गर्छन् र फेरि तपाईँलाई टेन्सन हुँदैन। त काउन्टर छोड्नुभन्दा पहिला बिल चेक गर्नु, मेरै नामले भएको छ कि भएको छैन त्यो पनि चेक गर्नु। त यो सानातिना कुराहरू हो जुन कुरालाई तपाईँले नियमित रूपमा गर्नुभयो भने एक त तपाईँमा पनि एक डिसिप्लिन बढ्छ होइन, अर्को कुरो तपाईँको टेन्सन कम हुन्छ है। त्यो चिज तपाईँको घरमा आएर थाहा भयो भने तपाईँले आफूलाई मात्र होइन अपलाइनको पनि सातो खानुहुन्छ है, कस्तो कम्पनी यस्तो, खै त पिबी आएन, यो आएन है, तपाईँ पनि डिस्टर्ब, अपलाइनलाई पनि डिस्टर्ब है, अनि फेरि सेन्टरवालालाई पनि डिस्टर्ब है, फेरि इमेल गर्नु भन्छ, इमेल गर्न आउँदैन, अपलाइनलाई ए अपलाइन इमेल गरिदेऊ भनेको छ है, पुरा टेन्सन हुन्छ, डिस्टर्ब हुन्छ। हो त्यो कारणले काउन्टर छोड्नुभन्दा पहिला मेरै नामले बिलिङ भएको छ भएको छैन यो कुरालाई पनि तपाईँले अलिकति चेक गर्ने बानी बसाल्नु होला, ठिक छ।